टाइम दिनु कि बहिनी, त्यो यो कुराबाट अरूलाई सूचना होस् के। यहाँ धेरै दुःख पायो भने उहाँ उहाँ गर्दै आउँछ, के हो यो भनेको?
म के अरे, मैले चाहिँ एउटा कुरा के गर्छु भने तपाईँकोबाट चाहिँ, अब हामी यहाँ घरमा यति धेरै, अब तपाईँले भने जस्तै काम गर्नलाई के गाह्रो हुँदैन, 18 घन्टा चाहे 20 घन्टा 22 घन्टा पनि काम गरौँला होइन। तर हाम्रो कामलाई बुझिदिने हाम्रो नेपाली दाजुभाइहरूको नियत चाहिँ अलिकति नै धेरै नै घटिया हुँदो रहेछ कि। किनभने नि अब घरमा काम गर्ने दिदी बहिनीहरूलाई चाहिँ के सोध्दो रहेछ, मैले चाहिँ भन्छु कि तर यो कुवेतीको घरहरूले नेपाली ड्राइभर किन ल्याउँदैन कि काम गराउनलाई,
खै
त्यो चाहिँ म भन्छु। किनभने नि कसैले भन्छ ड्राइभरसँग लाग्यो अरे, कसैले भन्छ साहुसँगै लाग्यो अरे, कसैले भन्छ साहुहरूको छोरासँग, कसैले भन्छ पाहुनासँग। हामी यहाँ बस्दाखेरि साहु साहुनीको अगाडि हामी यसरी निहुराएर आफ्नो साइडमा लगाएर बस्नु पर्ने हुन्छ कि त अर्को कोठामा गएर बस्नु पर्ने हुन्छ। तर हाम्रो दाजुभाइले त्यस्तो बुझ्दैन हामीलाई।
तपाईँहरूलाई त्यो के भन्छ, के भन्छ यिनीहरूले भन्ने चाहिँ कसले हो नि? यो कहाँबाट आउँछ यस्तो मेसेज चाहिँ?
मसँग एकजना, म योभन्दा अर्को पहिलाको के अरे आइडी थियो मेरो, त्यसमा तपाईँको मैले एउटा तपाईँकै नाम पनि लिएको थिएँ भिडियोमा।
आएपछि
यसमा यही आइडीमा हो, कुन आइडीमा, पहिलाको आइडीमा एउटा दाजु जोइन भयो होइन।
एकदम भेरी गुड, तपाईँले एकदम राम्रो।
अनि त्यसपछि भन्न थालेँ कि अनि अब हामी त बोल्न पाउँदिनँ, अनि त्यसरी यसरी नै धेरै बोल्न पाउँदिनँ, अनि काम गरिरहन्छु। अनि उहाँसँग मैले कन्ट्याक्ट गरेँ, बोल्नलाई बोलेँ, राम्रै बोल्नुभयो। अनि त्यसपछि के भन्नुभयो भन्दाखेरि त तिम्रो छुट्टी हुन्छ अरे, हुँदैन भने। अनि मम्मी तिम्रो छुट्टी नहुने भएपछि त बोल्नलाई के फाइदा अरे, त्यसो भए ब्लक गरेर जाउँ न त भनेर मैले ब्लक गरिदिएँ। हाम्रो दाजुभाइहरूको दिमाग पनि अझै कमजोरी छ कि म चाहिँ भन्छु कि
यो भनेको नेपालीले होइन, नेपालीले नेपालीलाई भनेको।
नेपालीले नेपालीले भनेर मलाई भनेको त्यो मान्छेले, अब उहाँको नाम त मलाई यतिखेर त मैले याद गर्ने कुरा त भएन।
खोलिदिनु न नाम पनि, त्यसको नाम खोल्न के हो? त्यो बापतिको नाम। ला यस्तो हुन्छ बहिनी, जसले जे जे भने पनि आफू गलत नभएपछि तपाईँको साथमा तपाईँको आत्मा र भगवान् तपाईँको साथमा हुनुहुन्छ धरतीमा, जहाँ तपाईँले टेकेको पाइला छ त्यो यतिमा विश्वास गर्नु, कुनै बापतिले बोलेर केही हुनेवाला छैन, केही हल्लिनेवाला छैन।
त्यही हो, म चाहिँ चाहन्छु कि होइन होइन त्यो हुने कसैले के भन्नेवाला त्यो हुन त मलाई त्यस्तो फरक पर्दैन, म कस्तो छु के अवस्थामा छु त्यो मेरोमा भर पर्छ होइन।
हो।
तर म चाहिँ भन्न चाहन्छु कि यिनीहरूले चाहिँ किन नेपालीलाई ड्राइभरहरू लिएर आउँदैन, चलाउनलाई किन गाडी चलाउन ल्याउँदैन भन्छु कि।
यो हाम्रो नेपाली दाजुभाइले परदेशमा जाने चेलीबेटीसँग यस्तो कुरा गर्नु भनेको आमालाई बलात्कार गर्नु, छोरी बलात्कार गर्नु। यो यसरी काम गरेर खाएको देखाएको छ, टोड्कोले फुट्या छ, फुटेकोलाई मात्रै भन्नु, व्यक्ति नाम तोकेर भन्नु होइन। रोज थापालाई देख्यो रोज थापा भन्नु, उसलाई देख्यो ऊ भन्नु।
अनि
र छोराहरू पनि नि, छोराहरू पनि आफ्नो ठाउँमा स्ट्यान्डमा उभिन सिक्नु के। एउटा दिदी बहिनीलाई मुखमा आएको शब्द बोलेको छ, आमा होइन यो, यो आमा होइन।
के अरे अनि मैले त्यतिखेरै ब्लक गर्दै, अहिले कन्ट्याक्टमा छैन, मैले सबै कुराहरूबाट ब्लक गरिदिएँ। म चाहिँ चाहन्छु कि हाम्रो नेपाली दाजुभाइहरू पनि कुवेतीको घरमा आएर गाडी मात्र चलायो भने नि थाहा हुन्छ कि उनीहरूलाई साउसाउनीको अगाडि कसरी बस्नु पर्दो रहेछ, हामी कस्तो डरमा बस्नु पर्दो रहेछ भन्ने कुरा के।
होइन होइन बहिनी, यस्तो हो, कसले के भन्छ भनेर यत्रो अब यत्रो शैतानको बास भएको छ, शैतानले के भन्यो त्यस्तो पछि लाग्नु हुँदैन। हामी आफ्नो कामको फोकस गर्नु, आफ्नो लाइनको फोकस गर्नु, केही हुँदैन। दिने केही होइन, खुवाउने केही होइन, पियाउने होइन,
मेरो टिकटकमा एउटा दाइले कमेन्ट गरेको छ, नेपाली चेलीबेटी के अरे नेपाली केटीहरू कुवेतमा गएको जति सबै बङ्गालीको ओछ्यान हो अरे कि। मैले त्यसको पनि रिप्लाई दिएको थिइनँ त। अनि त्यस्तो भन्छ नेपाली एकजना मात्र यसरी ड्राइभरमा काम गर्न आयो भने नि उनीहरूलाई थाहा हुन्छ कि हामी यहाँ कसरी काम गर्दैछ, कसरी बस्दैछ।
के दिन्छ। अब त्यसो त त्यो आमा बलात्कारीहरूले मात्रै बोल्छ, त्यस्तो बोल्न सक्दैन। त्यो अब हामीले जे पनि बोल्न सक्छौँ, म सक्छु कसैलाई बोल्नु?
कस्तो छ कस्तो, म त त्यस्तै लाग्छ।
आफ्नो आफ्नो सङ्घर्ष गरेर खाएको छ, आफ्नो आफ्नो लाइनमा बसेको छ। यही त भएर बिग्रिएको त यो, यही त भएर बिग्रिएको त। नेपाली चेलीबेटी भन्ने बित्तिकै के पर्यो? नेपाली आमा पर्यो। नेपाली दाजुभाइ भन्ने बित्तिकै को पर्यो? नेपाली बाउ पर्यो। अनि कसलाई गाली गर्यो? छोडिदेऊ न, उसो खान्छ हिँड्छ, बङ्गालीसँग हिँड्नुहोस् कि पाकिस्तानीसँग जेसुसँग हिँड्नुहोस्, के मतलब भयो? बाहिर शैतानको क्षेत्रमा आएको देखाएको छ, शैतानको क्षेत्रमा आएपछिको बोल्ने हो त नि।
अचम्मको छ, अचम्मको।
नचाहिने नचाहिने बोलो,
दङ पर्छु म त, दङ।
दङ पर्नु पर्दैन, खुसी हुने हो त्यो त आशीर्वाद हो। के को दङ पर्न पर्यो? आशीर्वाद।
खुसी नै लाग्छ लाग्न त। म कस्तो अवस्थामा छु, म के गर्दैछु, म कसरी काम गर्दैछु र म कतिको सुरक्षित छु भन्ने कुरा त त्यो मलाई थाहा छ नि त।
अनि हो यसरी केयर गर्ने हो स्याबास। अब हो त्यसरी आफूले आफूलाई चिने सकिहाल्यो नि। न खुवाउनु परेछ, न पियाउनु परेछ, न लाखौँको व्यवहार धानेछ, काहीँको काहीँको बापतिहरू बोलेर हुन्छ यो?
तर नबुझ्ने रहेछ प्रायः जस्तोले, नबुझ्ने रहेछ भन्ने जस्तो लाग्छ कि।
यस्तो हो बहिनी, कसले बुझ्छ कसले बुझ्दैन भन्ने कुरा होइन कि,
अब हुन त होइन, आफ्नो परिवारले साथ सपोर्ट दिएपछि त कसैको केही पनि भएन मलाई।
कसले बुझ्छ कसले बुझ्दैन भन्ने कुरा विषय बस्दैन, आफूले आफूलाई बुझ्ने हो। यो क्वेसन गर्ने पनि होइन, आफूले आफूलाई चिनेपछि सर्लक्कै गयो।
धेरै धेरै धन्यवाद तपाईँलाई, आज मलाई तानिदिनु भयो। म त काम गर्दै बोल्ने हो नि, फुर्सदै पाउँदिनँ बिहानदेखिबाट।
के यो जम्मै काम गर्नुपर्छ है?
चामल भात पकाउनलाई चामल 6 टक पका भनेको छ साउनीले।
ए
2 अब 12 बजे 1 बजे जान्छु होइन माथि कोठामा सुत्नलाई।
नमस्कार हजुर।
अहिले त स्कुल
कुनै दिदीबहिनी कुनै दाजुभाइहरू हेर्नु, हामी भने मिल्नुपर्छ बाबा, हामी मिल्नुपर्छ। हामी तपाईँले एउटा नारीलाई गाली गर्नु भने त आफ्नो आमाको रगत बेच्नु हो, थाहा छ नि के भनेको हो र यो? एउटा दाजुभाइलाई गाली गर्नु भनेको के हो? एउटा ईश्वरलाई बेच्नु हो। कस्तो ए भगवान्, धरती माता फेरि कोरोना आउन।
साँच्चै हो कि यस्तो हुन्छ नि, के गर्नु दिदी।
मलाई त यो अपराधीहरू देखेर
अब हेर्ने नै हो भने, दुःख नै गर्ने हो भने त आफ्नो दुःख आफू नै थाहा हुन्छ।
होइन, हामी धेरै बोल्नु हुँदैन बहिनी, धेरै बोल्नु हुँदैन होइन। यस्तो विषयमा मलाई यसले यस्तो भन्यो उस्तो भन्यो बोल्नु हुँदैन, आफ्नो कार्य छोड्नु हुँदैन। यो शैतानहरू भने गर्न नसक्ने हुतियाराहरूले बोल्ने हो यो।
काम गर्दै बोलेको छु है दिदी म, तपाईँकोमा राम्रो साउन्ड आएको छैन होला।
आछ आछ, राम्रो क्लियर आछ।
हो,
राम्रो राम्रो हजुर, नमस्कार नमस्कार।
के गर्नु, काम नगरी फुर्सदमा पाउने। अहिले यहाँ 1 बजेसम्ममा खाना रेडी गर्नुपर्छ।
टुरु टुरु काम गर्नु, महिनावारी पैसा आउँछ, टुरो टुरो गर्नु, त्यति हो हाम्रो।
त्यही हो, यदि पैसा नै दिएन भने तपाईँकोमा त धेरै जसो दिदीबहिनी कति जोइन हुन्छ, कति दुःख पोखाएकोहरू हुन्छन्। तपाईँले यस्तो मजाले गाली गर्छ, म त त्यो गालीलाई पनि गाली भन्दिनँ कि, तपाईँले त्यो एउटा सिकाएको अराएको चाहिँ हो कि, मनपर्छ मलाई।
गाली होइन, मेरो त आशीर्वाद हो मैले दिएको त। म किन गाली गर्ने र?
हो साँच्चै हो नि,
म पनि एउटा नारी हो, भोलि मलाई पऱ्यो भने यसरी गाली यसरी नै मलाई सम्झाउनु पर्छ क्या। हामी एउटै मानिस हो, एउटै प्राणी हो,
साँच्चै। तपाईँको त्यो गाली होइन, तपाईँको त्यो सल्लाह सुझाव हो र तपाईँको यो बोलीको अनुसारले अझै सुधार भइरहोस्।
सबैको होस्। अनि दिदीबहिनी दाजुभाइहरूलाई रुने ठाउँ कहाँ हो त नि नत्र? कसले सुन्दैन कुरा, सबै अपराधी खेती छ। नमस्कार। ए हामी नसुतेर पनि बस्छ आँखा।
धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। कस्तो खुसी लाग्यो मलाई त, साँच्चै हो। आज तपाईँको लाइभमा जोइन हुनु भनेको त धेरै ठुलो कुरा हो।
ए म पनि धेरै भाग्यमानी हो, यस्तो चेलीबेटीलाई अँगालाउन पाउनु भनेको म जस्तो भाग्यमानी कहाँ होला संसारमा। एउटा नारीले नारीलाई अँगालो मार्नु, एउटा नारीले एउटा पुरुषलाई।
नजिक भएको भए त च्याप्प समातेर अँगालो मार्नुहुन्थ्यो। के गर्नु दिदी, काम गरिरहेको छु,
ठिक छ, काम गर काम गर काम गर काम गर,
काम गरिरहेको छु।
कामभन्दा ठुलो के छ संसार? काम हो काम।
बिहान 8 बजेदेखिबाट रातिको 12 बजीसम्म त ननस्टप कामै काम हो।
सुनिराख्नु सुनिराख्नु है। यसो यो एउटा होइन, आफूले आफ्नो जीवनको ड्राइभ के हो भनेर चिन्दैन।
बसे नानीसँगै बस्ने, उठे नानीसँगै।
ए फलानु यस्तै फलानु उस्तै, ओइ ओइ नबोल है, जो जोसुकै होस् मतलब don't care doesn't matter.
हो
अङ्ग्रेजीमा नेपालीमा भन्छ आफ्नो कसैको मतलब गर्ने होइन। Take care by self, care by yourself, आफ्नो बारेमा।
हो।
You have to know who are you. तिमीलाई थाहा हुनपर्छ कि म को हुँ भन्ने कुरा।
मलाई त धेरै इङ्ग्लिस आउँदैन दिदी, 2 कक्षाभन्दा पढेको छैन, नेपाली चाहिँ बोल्छु, इङ्ग्लिस अलिअलि।
म पनि पढेको मान्छे होइन, म पढेको मान्छे हो, मैले पढेको मान्छे होइन, म स्कुल भनेको थाहा छैन मलाई।
तर नेपालमा नम्बर 1 नेपाली चेली र नेपाली व्यक्ति र अर्काको ठाउँमा बसेर यसरी काम गर्ने चाहिँ तपाईँ एकदम पहिला नम्बर नै हुनुहुन्छ।
अब हेर्दै जाऊँ निस्केला कि ननिस्केला, अब मान्छे हो थाहा छैन जीवन होइन, निक्लिनु पर्छ क्या पुस्ता, पुस्ताले सुख पाउनुपर्छ।
हो
अब पुस्ता लडेर बाजेर जुधेर होइन, एकअर्काको कुरा गारेको छ, पछाडि पखाल्याएको छ, हिँडेको छ, आफ्नो बारेमा सोच्नु छैन, म को हुँ म कहाँ छु भने छैन, थाहा छैन। शैतान शैतान। हुन त जन्माउने दाता पनि मरेकै लास मुर्दार बज्या बजिनी, राम्रो संस्कार दिएको भए त यस्तो हुँदैन नि त बच्चाहरू।
हो।
संस्कारै दिएन, खालि तछाड मछाड गर्न सिकायो, त मेरो ऊ मेरो ऊ त्यो आफ्नो म आफ्नो, खोइ मैले खोइ मेरो उयो बहिनी नि मेरो हो त, यो आएको जति जम्मै रस असल असल रगत सबै मेरो रगत हो यो, मैले जन्माउनु पर्यो मेरो रगत भन्नलाई, रातो त रातै छ त रगत। Sense sense change your sense sense sense. यसको धनी हुनुपर्छ मान्छे, ज्ञानको धनी, ज्ञान, विचार, कर्म।
सत्य मार्गको जित हुन्छ जहिले पनि।
धेरै राम्रो कुरा गर्नुहुन्छ तपाईँले।
हामी सन्तान एउटै हो कि बहिनी?
तर दुःख के हो भन्ने कुरा दुःखलाई मात्र थाहा हुन्छ, कोही चाहिँ फुर्केर आएकोलाई मात्र हो कि त्यो अलिअलि दुःख पनि सहन नसक्ने। अब अर्का आफ्नो देश छोडेर आइसकेपछि अर्काको देशमा गाह्रो हुन्छ भन्ने कुरा त त्यो तपाईँलाई थाहा छँदैछ होइन?
होइन बहिनी, हामीलाई माया चाहिन्छ कि बहिनी, हामीमा माया कमी छ। हामीलाई एउटा जन्म दिने बाबुआमाले पनि लखट्ने, अब एउटा ओछ्यानमा सुत्ने पोइ भनाउँदो बज्या लखट्ने, स्वास्नी भनाउँदी नकचरी लखट्ने, अनि हामी जाने हामीलाई माया गर्ने चाहिँ को हो त? खोइ माया गर्ने मान्छे सत्य खोइ त सत्यको माया।
हो, तपाईँले भन्नुभयो जन्म दिने बाबाआमाले लखट, यदि मेरो साथमा मेरो कान्छी आमा हुनुहुन्थेन भने नि म यो अवस्थामा पनि हुने थिएन कि दिदी, साँच्चै भन्नुपर्दा।
अनि
यति रक्सी खान्थ्यो, यति रक्सी खान्थ्यो मेरो बाउले त्यतिखेर। दुःख त सङ्घर्ष गरेर यहाँसम्म आइपुगेको छु।
म त माया गर्न आएको, म त चाख्न आएको, म त केही गर्ने होइन बहिनी। हेर्नु, मैले पनि कति कुरा जान्दिनँ होइन, मलाई पनि बुझाउनु पर्छ। हामी मान्छे हो, कति कुरा जान्दैनौँ हामी कति गलत मार्गमा छौँ। हामीले सही मार्ग समायो भने जिन्दगी तपाईँको र मेरो स्वर्ग छ, जिन्दगी यहीँ स्वर्ग छ। म मरेपछि स्वर्ग जान्छु, यी जान्छ स्वर्ग।
तपाईँको कुरा चाहिँ जे गर्नुहुन्छ एकदम राइट गर्नुहुन्छ कि, एकदम कुरा पक्रेर गर्नुहुन्छ कि त।
म शक्ति हो नि त, मेरो त धरतीमाले पठाएको हो नि त, मेरो ड्युटी पो आयो।
साँच्चै हो। ल दिदी, म पनि काम गर्दैछु। धेरै धन्यवाद तपाईँलाई, खुसी लाग्यो आज तपाईँकोमा।
ल धन्य छ राम्रोसँग त्यो।
तपाईँलाई
अब यो कुवेतमा आउने केटीहरूलाई के भन्नुपर्छ भन्न त यहाँबाट? खालि कुवेतमा दुःख पायो, ओमानमा घराइसीमा दुःख पायो, यसलाई के भन्ने हो?
कुवेतमा आउने दिदी,
तिम्रो आफ्नो वचनमा भनिदेऊ त कान्छी, के भनेर
ल म चाहिँ कुवेतमा आउने दिदी बहिनीहरूलाई के भन्छु भने नि, पहिलो प्रथम त एकदममा त अफिस राम्रो हुनु पर्यो होइन।
यो भिडियो सेयर गर्नु ल। एक नम्बरमा।
यो घर भनेको कुन राम्रो हुन्छ कुन नराम्रो हुँदैन त्यो थाहा छ, तर हामीले भनेको कुरा चाहिँ अफिसले गर्दैन भने चाहिँ एकदम गाह्रो हुन्छ। पहिलो प्रथम त नेपालको एजेन्टलाई भन्नु पर्यो, नेपालको एजेन्टले यताको एजेन्टलाई भन्न सक्नु पर्यो, त्यो समातेर मात्र आउनुहोस् कि यहाँ आउने बेलामा चाहिँ।
अरू के के गर्नुपर्छ? अरू
सकभर त घरको काममा त भन्ने गर्छ सबैले, सबैले नआइजनै भन्छ, तर हामी नेपालमा मात्र पनि त फेरि के अरे काम छ दाम छैन, दाम हुनेहरूले काम दिँदैन होइन, अब काम लाए पनि दाम ठिकमा दिँदैन। यहाँ भनेको एउटा आश हो, यहाँनिर चाहिँ दाम पनि हुन्छ काम पनि हुन्छ भन्ने तरिकाले हामी सबैजना दिदीबहिनीहरू आउँछ र आएर धेरै जस्तो दिदीबहिनीहरू चाहिँ फसेको छ, ताकि उहाँहरूले चाहिँ आफ्नो एजेन्ट मार्फत नबुझेर सोच्दै नसोचिकन अनि आफ्नो अफिस कहाँ हो भन्ने कुरा पत्ता नलगाइकन थाहा नपाइकन आउने कि।
यो भिडियो सेयर गर्नुपर्छ। यो बहिनी हो, यो बहिनीहरूले बोलेको कुराहरू सुन्नुपर्छ, यो सबैले सुन्नुपर्छ। यो सबैमा फेसबुकमा सेयर गर्नु, युट्युबमा सेयर गरिदिनु त्यो बहिनीको कुरा हो। यस किनभने हामीले कसरी चाहिँ जोगाउने हो कि यो चाहिँ सबै जोगाउने हो। म अलिकति काटेर नि हालिदिन्छु।
हो, म चाहिँ त्यही भन्छु, म चाहिँ त्यही भन्छु, हरेक आउने दिदी बहिनीहरूले सक्दो आफ्नो एजेन्टसँग चाहिँ कतिको गर्न सक्छ। मलाई गाह्रो पर्दाखेरि त्यहाँ पर्दाखेरि यहाँ त हाम्रो आमा बाउ त कोही छैन, हाम्रो आमा आफन्त कोही छैन होइन, हामीलाई हेल्प गर्ने भनेको त अफिसले हो। हामीलाई गाह्रो पर्दाखेरि हामीले कल गर्ने भनेको अफिसलाई हो। अब अफिसले सुनेन भने नेपाललाई गर्नु पर्यो, नेपालले यतातिर भन्न सक्नु पर्यो। त्यही भएर पहिलो नम्बरमा नेपालको अफिस, दोस्रो नम्बरमा कुवेतको अफिस, तेस्रो नम्बर घर भनेको गाह्रो पर्छ कि पर्दैन त्यो आफ्नो भाग्यको कुरा हो।
नेपालमा अफिस हुन्छ यसको?
नेपालमा अनि एजेन्टहरूको अनि हुन्छ त अनि आफ्नो अफिस। हामी पनि त अनि त्यसरी नै आएको हो। हामी घरमा काम गर्ने मान्छेहरूलाई के भन्छ कानुनले रोकेको छ, छेकेको छ, र पनि हामी कसरी आएको छ त यहाँनिर?
नमस्कार हजुर, सुन्नु है सुन्नु। अनि किन रुन्छन् त आएर उहाँ उहाँ किन रुन्छ?
यस्तो हो दिदी, अब कुनै जस्तो प्रायः जस्तो म चाहिँ के भन्दिनँ होइन, अब कुनै त बाध्यताले नै आएको हुन्छ, कुनै रहरले आएको हुन्छ। यहाँ आउने जति दिदी बहिनीहरू चाहिँ कुनै पनि आफ्नो रहर बोकेर चाहिँ नआउनु भन्छु है। यहाँ आएपछि आफ्नो रहरलाई मार्नु, किनभने हामी नेपाल जस्तो यो हाम्रो देश होइन।
ओ
हामी जस्तो त्यो नेपालमा खाएको जस्तो लाएर हिँडेको जस्तो ए टाइममा सुत्न दिएन, समयमा सुत्न दिएन, म त काम गर्दिनँ होइन। हामी काम गर्न आएको मान्छे काम गर्नु पर्यो। हामीलाई केमा गुनासो छ त? एक महिना मरेर पनि स्यालेरी दिएन भने त्यसमा गुनासो गर्नु पर्यो।
ओ
हामी यहाँ पैसा कमाउन आएको, आफ्नो बालबच्चालाई पाल्न आएको होइन।
अनि यो कुवेततिर ओमनतिर योतिर घरायसी काम गर्ने भुँडी बोकेर चाहिँ किन आउँछ धेरै?
म चाहिँ त्यही भन्छु।
त्यो भुँडी त्यही अरबीको भुँडी हुन्छ कि यो चापाई चाहिँ हालेर हुन्छ, के हो यो चाहिँ?
यो
होइन, भन्नुपर्छ।
अहिलेसम्म मैले भन्नुपर्दा मेरो साउले मलाई यसरी सिधा नजरले पनि हेरेको छैन होइन दिदी, त्यो चाहिँ मलाई थाहा भएन कसरी के गर्छ भन्ने गर्छ।
हेरेको।
मैले भनेको सुनेको मान्छेहरूले अब ड्राइभरसँग लाग्छ अरे, यताउता लाग्छ अरे भन्छ। मेरो त अहिलेसम्म त साउनीले र साउ अगाडि बसेको बेलामा त म उनीहरूको अगाडि बस्दा नि बस्दिनँ, उनीहरूले मलाई बस्न नै लाउँदैन, मलाई जा भन्छ, म यता तल नानी लिएर आएर बस्छु। त्यसको बारेमा चाहिँ मलाई थाहा भएन भन्ने सुनेको छु मैले पनि, कति धेरैजना मान्छेहरू भुँडी बोकेर गयो, भुँडी बोकेर गयो भन्छ। तर कसरी मलाई लाग्छ कि भागेर जाने मान्छेले चाहिँ त्यसरी आउँछ भन्छु कि घरमा काम गर्ने मान्छेले 100%मा 5% चाहिँ होला सायद त्यस्तो, 90% त्यस्तो हुन सक्दैन दिदी, घरमा कदापि हुन सक्दैन यस्तो कुराहरू।
हो। अनि त्यो अरबीको छोराछोरीले सुताउँछ, हुन त तिमीलाई परेन होला, फेरि अर्कोलाई पर्छ कि, त्यो पनि हो कि?
सोध्नु भन्नुहोस् न, भन्नुहोस्।
त्यो चाहिँ किन हो त? त्यो घरमा अरबीले सुताउँछ भन्छ कसैले मलाई, अस्ति एउटाले छाती समायो भन्यो, मलाई यसरी समायो, मलाई सुतायो, मलाई मसार्न लायो भन्यो कि मलाई यहाँ आएर सबै भन्छ नि त केटीहरूले पनि अहिले त खोल्छ नि त, मैले खोल भनेको छु नि त कुराहरू। अब त्यस्तो कुरालाई नआएर हामी विज्ञ
भन्नु पर्यो, खोल्नु पर्यो, आफूलाई परेको कुराहरू सबै खोल्नु पर्यो, लुकाएर राख्ने भएन।
खोल्नु पर्छ। खोलेपछि कमसेकम ऊ बाँच्यो कि नयाँ जीवन पाउँछ उसले होइन यहाँ आएपछि। अब त्यस्तो हुन्छ कि हुन्न, त्यस्तो हो कि होइन यो भनेर कतिपय कुराहरूमा हामीले ल्याउनुपर्छ।
ल
यो कुरा सबै नेपाल अधिराज्यभरि सुन्नुपर्छ। धेरै घराइसी काममा आउनेहरूले
म चाहिँ कुवेत आएको अहिले यो टाइममा चाहिँ म आएको दुईचोटि कुवेत आएको होइन। मलाई चाहिँ पहिलोमा पनि त्यस्तो परेन, अहिलेमा पनि परेको छैन।
हुँदैन त्यस्तो हुनसक्छ। आएको छ मसँग यस्तो कम्प्लेनहरू धेरै आएको छ होइन। अब मलाई सुतायो,
मेरो माइला छोरा गयो यहाँबाटै, छोरा यिनीहरूको अगाडि देखाउनु हुन्न कि यी छोरा कहाँ मेरो छोरा हुनु, यिनीहरूको छोरा, म यिनीहरूलाई सबैलाई मेरै छोरा मेरो छोराछोरी भन्छु कि।
कहाँ गयो आफ्नै छोरा?
अब आमाले केही हेर्दैन, पकाएर मैले दिनु पर्यो, त्यसको लुगा मैले धोइदिनु पर्यो, त्यसको लुगा मैले आइरन लगाइदिनु पर्यो,
ए आमा, कतिवटा बच्चा छ त्यहाँ?
त्यही भन्छु। 6वटा बच्चा छ यहाँ, म एक्लैले हेर्छु।
ल हेर त, यहाँ आमा हो, छवटा बच्चाले एउटैले स्याहारेर बिहान कति बजी उठ्नुपर्छ?
छवटा बच्चा म एक्लैले हेर्छु, 6वटालाई यहाँ खाना बनाउ, आज त झन् बाहिर काम गर्नेलाई पनि पकाउँदैछु दुईजनालाई। अनि के भन्छ, 6वटा बच्चा हेर्ने, 6वटा बच्चालाई खुवाउने, साउ साउनीलाई पनि खुवाउने, दुई फ्ल्याट सफा गर्ने, माथि तल। म एकजना काम गर्नेले कति गरे होला ल भन्नु त।
ल हो आमा, कति बजी उठ्नुपर्छ नि बिहान?
त्यसरी काम गर्दैछु। अहिले त स्कुल छैन, म 8 बजे उठ्छु होइन,
ए सुत्न त पाउँदो रहेछ।
स्कुल भएको बेलामा 6 बजे उठ्छु, 11 बजे सुत्न गएर।
बेलुका कति वर्ष भयो त्यो घरमा बसेको?
मलाई त्यस
त्यो घरमा?
म बल्ल 1 वर्ष हुँदैछ दिदी यहाँ।
ए धेरै दुःख गर्नुपर्छ नि। अनि एउटा केटी मान्छेले छवटा बच्चा स्याहारेर, आमा यहाँ आमा मैले त आफूलाई भात पकाएर पनि खानु के गर्ने हामी जस्तो मान्छेले। म त
साउ साउनी शुद्ध त 8वटै भन्नु न, अझ 8वटै भन्नु न। साउ साउनी शुद्ध उनीहरूको पनि लुगा धोइदिनु पर्यो, उनीहरूको लुगा पनि आइरन लगाइदिनु पर्यो, उनीहरूलाई पनि के खान्छ खुवाएर दिनु, बनाएर दिनु पर्यो।
हामी त म चाहिँ मेरो नेपालमै बरु म गिटी कुटेर खान्छु, म सक्दिनँ बा, म कहाँ कहाँ सक्छु। हामी एउटा बच्चालाई खाना खुवाउनु सक्दैन कहाँ म त।
उठाउने बेला भयो अर्कोलाई, अब अहिलेसम्म त सुतिरहेको छ, उठाउने बेला भयो भन्छ कि मान्छेले।
होइन।
यो घरमा हामी कम्तीमा पनि 4 जना काम गर्ने छौँ,
ए चारवटा केटी,
नेपाली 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 कतिजना छौँ हामी, 2-4 जना छौँ, एउटा मात्र श्रीलङ्का छ।
अनि के गर्छ त चारजना केटीले?
उनीहरूको छुट्टै उतापट्टि काम, मेरो छुट्टै यतापट्टि, उनीहरू एउटाको तल एउटाको माथि, त्यसरी छ।
ए आफै आफै, अनि के काम गर्ने त त्यो?
अब 6 जना छोराछोरीलाई मैले कसरी हेरेँ होला त ल भन्नु त। सीमा यो चाहियो, सीमा त्यो चाहियो, यो खाने त्यो खाने, यो बनाइदे, 1 बजीसम्ममा खाना तयार गर्ने।
अनि हामी आए काम गर्ने, आमै मलाई दुःख पार्यो वा गरेर मुख कुकुरको च्यात च्यात च्यातेर आउँछ यहाँ। सुन,
म त त्यही भन्छु, दुःख गर्न आएको दुःख गर्नुहोस्, मात्र गुनासो गर्नुहोस् कि समयमा पैसा दिएन भने।
काम गर्न नसक्ने हुतियारा परदेशमा छिरिसकेपछि म पनि त ढुङ्गा बोकेको हो त मलेसियामा। मैले त ढुङ्गा बोकेको, म त कम्पनीमा हो ढुङ्गा बोकेको, मैले त ड्याङ ड्याङ ढुङ्गा बोकेको।
एक दिनमा 1 कुइन्टल ढुङ्गा बोक्न पर्छ। एउटा काम गर्न नसक्ने हुतिहाराहरू नामर्द नामर्दीहरू उहाँ आएर भ्या भ्या गऱ्यो, तेरो मुख च्यातिदिन्छु म अब।
साँच्चै हो, छवटा नानी छ, छोराहरू छ, ठुल्ठुला छोराहरू छ, कहिले कसो त जिस्किन्छ पनि तिनीहरू, अनि हाँस्छु कहिले कसो, कहिले कसो रिस उठेको बेलामा रिसाइदिन्छु पनि।
काम गर, मरि मरि काम गर। तिमीहरूलाई यति हो, घराइसी काम गर्नेलाई हातपात नगरोस् होइन, धेरै टर्चर नगरोस्, त्यति हो।
त्यति हो।
महिनावारी तनखा दिएपछि खुरु खुरु काम गर्ने।
खुरुखुरु काम गर्नु, खुरुखुरु काम गर्नु, त्यही हो, म त्यही भन्छु।
अनि यो छोराहरू पनि अलिकति घरमा म 18 घन्टा ड्युटी गर्न पर्यो, रोज दिदी 48 घन्टा खट्छ। हेर यहाँ 48 घन्टा, 3 दिन 4 दिन हुन्छ।
म चाहिँ त्यही भन्छु, सबै दिदीबहिनीहरूलाई दुःख गर्न आउनुहुन्छ, आफ्नो दुःख गर्नुहोस् होइन, आफ्नो पसिना बगाउनुहोस्। नेपालबाट केही सपना केही रहरहरू बोकेर नआउनुहोस्, आफ्नो रहर मार्नुहोस्।
सुन
यहाँ आएर मेकअप गर्ने, धस्ने, यताउता गर्न छोड्नुहोस्। यहाँ आएर त्यस्तो हुँदैन हाम्रो।
ओ ल भन हो, अब गएर त अब सुन है लखौटी, लखौटीहरू आएर यहाँ उहाँ उहाँ गरेर फेरि त्यहाँ थापेर भुँडी बोकेर मात्रै जाने होइन।
म चाहिँ त्यही भन्छु,
त्यो महिनावारी 30 दिनदेखि 28 दिनदेखि 30 दिनमा महिनावारी भएन भने तेरो चेक गर्न। अहिलेको यस्तो स्थितिमा नि भुँडी बोकेर उहाँ भनेर त बाहिर आउने हो नखरमौली। होइन, हामी रिलेसनमा बस्नु ठुलो कुरा होइन कि। अब अपराधी हुन्छ कोही कोही अपराधी हुन्छ, हामी छोरी हो नि, हामी छोरी हो।
रिलेसनमा बस्नु ठुलो कुरा होइन, त्यो हुने कुरा हो, त्यो लजाउने कुरा पनि होइन, तर आफ्नो शरीरको पनि त ख्याल गर्नु पर्यो।
मिसेस रोज थापा भने धरतीबाट गुज्रेको एउटा रगत हो। म सब कुराहरू भन्छु, व्यवस्था भन्छु। हामी छोरी हो, हामी छोरा होस् छोरी होस्, बाहिर होस् भित्र होस्, हामी लङ टाइम भन्छ हामी सम्बन्धमा बस्छौँ कि। तर यसको कुरा यो होइन कि भुँडी बोके उहाँ आफूलाई थाहा हुन मेरो जिन्दगी के हो भन्ने कुरा। बापतिले त घुसार्छ जान्छ, तर हामी छोरी मान्छेले जोगाउनु पर्दैन।
हो, सही हो, तपाईँले भनेको कुरा एकदम ठिक हो दिदी।
हाल्ने बेलामा आँखा चिम्ल्यो अनि त्यहाँबाट भुँडी बोक्यो भने बाहिर आउनु भने तँ जस्तो नकचरी आइमी को हो गतिलो? तँलाई नकचरी। म त त्यही भन्छु, म त थाहा हुन्छ नि यति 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 दिनमा हामी सम्बन्धमा बस्यौँ, यति दिनमा हामी महिनावारी हुन्छ।
ल हेर्नुहोस्, म मेरो काम देखेर अरू दिदीबहिनीहरू, नेपाली दिदीबहिनीहरू तर्सिन्छ कि तिमीले कसरी गरेको भन्छ।
होइन, गर्नुपर्छ बहिनी, बहिनी 48 घन्टा खेल काम गर, काम तिमीले काम गरेको छ र पो तिमीसँग दुई पैसा हातमा छ।
यहीँ काम गरेको पनि उतापट्टि गर्ने नेपालीले पनि त्यही भन्छ, तल काम गर्ने नेपाली दिदीले पनि त्यही भन्छ, तिमीले कसरी गर्छौ बहिनी यत्रो काम भन्छ। तर म भन्छु कि मलाई स्यालेरी चाहियो, मलाई कामको टेन्सन भएन, म जति पनि गर्छु काम।
हो बस बस, एक्सर्साइज हो काम भनेको। काम छ त हाम छ, काम छैन भोलिपल्ट झुन्डेर मरे हुन्छ।
यहाँनिर तरकारी पकाउँदैछु, उतापट्टि मिसिनमा लुगा हालेर छोडेको छु। अब यहाँ पाक्छ लुगा पखाल्ने, अब नानी उठाउन जाने, फेरि नानी लिएर आउँछु।
अचम्म लाग्छ कि मलाई त। अनि मैले यहाँ आउँछ जम्मैजना, मैले काम गर्न सकिनँ, अब अपाङ्ग जिउँदो अपाङ्ग। म 48 घन्टा खट्छु, रातभरि दिनभरि लाइभ बसेर पनि ड्युटी जान्छु म। आफ्नो ड्युटी कसरी फोकस गर्नुपर्छ। एउटा शारीरिक सम्बन्ध भयो भन्दा पनि त्यो भुँडीमा र्वाममा हालिहाल्ने अनि भ्या भ्या गर्दै हिँड्ने नकचरीहरू छाडा आइमै। यो मुर्दार बज्जा बापति हो, यो बापति यसरी घुसार्छ हिँडिदिन्छ। यो बापति घुसार्छ यसले धरती माताले यसलाई सजाय दिनुहुन्छ। यो बापति हो, आमालाई घुसारे जस्तो होइन।
हो।
यो भुँडी बोक्यो हुने भने हामी छोरी हामीमा भर पर्छ नि त। 28 दिनदेखि 30 दिनमा हाम्रो महिनावारी भएन, किन भएन, के कारणले भएन, हामीमा हाम्रो पाठेघरमा के रोग लाग्यो, कस्तो भयो भन्ने कुरा हामी छोरीले बुझ्नु पर्यो। अहिलेको जेनेरेसन भनेको यस्तो मेडिसिन छ, यति राम्रो राम्रो छ, अब जोगिन पर्छ। अनि आफ्नो चरित्र हत्या आफै गरेको बराबर भइहाल्यो नि यो त। बाहिर आएर बोल्न भएन, सबै थोक गर, म पनि सबै थोक गर्छु, तिमी पनि गर, तर यसको मतलब होइन कि बाहिर आएर शैतानको छेकामा नभुक, नभुक, आफ्नो चरित्र हत्या नगर। कसैले सिकाउँदैन यस्तो कुरा। कसले सिकायो? तेरो बाउले सिकायो, तेरो आमाले सिकायो यो कुरा?
ليش انت مني؟ ليش؟ ليش ما اجى السرير؟
कसले सिकायो तेरो कुरा?
اقعدي سرير. في شحن مني.
आज यो रगत आयो, यो मुर्दार गेडे छ नि, यो मुर्दार गेडे।
ليه؟ اقعدي مني.
छोरी मान्छेमाथि घोडा चढिसकेपछि बुझ्न पर्दैन म एउटा नारीमाथि यसरी उ गर्दैछु, नारी मेरो एउटा आमा हो भने बुझ्न पर्दैन? यसलाई लगेर समातेर पासा लगाइदिनुपर्छ। मलाई थाहा छ सबै हो। त्यही भएर हामी छोरी मान्छे एकदम जोगिनु, हामी छोरी मान्छे जोगिनु हो।
छोरी उठे, छोरी उठाउन परे, अब छोरीलाई बनाउनु परे।
ल कान्छी राम्रोसँग बस है, धन्यवाद छ। तिमी आफ्नो केयर गर, आफ्नो काम गर। अब यही हो, सबै थोक गर राम्रो, आफू जोगिएर काम गर, आफूले आफूलाई एकदम सम्मान गर्नु। अरूले कहिले कसैले सम्मान गर्नेवाला छैन, आफूले आफूलाई गर्ने हो।
म त्यही भन्छु, जसले जे भने मलाई फरक पर्दैन, म किनभने सही छु, मलाई चाहिँ एउटा मात्र गुनासो के हो भने नेपाली दाजुभाइहरू पनि यसरी कुवेतीको घरमा गाडी चलाउन आएको भए त उनीहरूलाई थाहा हुन्थ्यो नि त जस्तो लाग्छ कि मलाई चाहिँ।
फरक पर्नु पनि हुँदैन हामीलाई। हामीलाई हो आफूले आफूलाई हजुर। म त छोरा मान्छेको फिलिङ नै बुझ्छु, छोरी मान्छेको फिलिङ नै बुझ्छु कि म, किनभने म एउटा मान्छे भएर मान्छेलाई यति बुझ्न सकेन भने हामी मान्छे होइन सैतान हो कि। म पनि सैतान हो, मैले तपाईँलाई बुझेर पो मैले भन्ने। आज छोरी चेलीबेटी भुँडी बोक्यो भन्दै हिँडे, अब जब गरेर थाहा हुन्न भनेको के यस्तो यस्तो आइरहेको छ। हामी पहिला जस्तो ए उतार्नु पर्दै मैले भुँडी बोक्यो वा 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 गर्नलाई पनि थाहा हुन्छ, थाहा हुन्छ। यो हाम्रो के कारण हामी महिनावारी हुन्छ होइन, हाम्रो महिनावारी हुन्छ नि त, 30 दिनमा महिनावारी किन भएन त?
सही हो, दिदीले गरेको कुरा सही हो।
हामी चेक गर्न पर्छ कि पर्दैन?
हुन्छ, हो,
एउटा मेडिकलमा जाऊ, एउटा केही किन चेक गर, तिमीलाई केही भयो कि भएन। अनि तिमी बाहिर सैतानको क्षेत्रमा तिमीलाई साथ दिने कोही पनि छैन बाबु नानी, कोही छैन। जब तिमीलाई पेट बोक्यो भन्छ तिमीलाई थुक्छ, तिमीलाई थुक्छ, ऐ फलानो, ऐ बङ्गाली, ऐ पाकिस्तानी भनेर तिमीलाई थुक्छ। मलाई थाहा छ कुरा सब थाहा छ। त्यही भएर म बेलामै होसको दबाई खुवाइदिन्छु। म चाहिँ होसको दबाई खुवाइदिएको, यो होसको दबाई
धेरै राम्रो
कहिले होइन। हामी कस्तो यस्तो
तपाईँको कुरा गुड। मेरो चाहिँ तपाईँलाई एकदम सपोर्ट गर्छु म, तपाईँलाई तपाईँको एकदम सम्मान पनि गर्छु।
यस्तो हो बहिनी, सपोर्ट गर्ने नगर्ने भन्दा पनि
र मैले पनि भन्न चाहन्छु कि हाम्रो नेपाली दिदीबहिनीहरू अलिकति काममा काम धेरै भयो भने नरिसाउनु, अब घर छोडेर नजानुहोस्, बरु काम गर्नुहोस्, बाहिर निक्लिने काम नगर्नुहोस्।
यो भिडियो सेयर हुन्छ, सबै यो भिडियो सेयर हुन्छ, सब हालिदिन्छु म, सेयर म यहीँबाट गरिदिन्छु। हजुर एकदम नमस्कार, भेरी गुड हो। मैले हेर्नु, म त ओपन ओपन, म त पानी जस्तो मान्छे हो, पानी पानी समुद्रको थाहा छ नि, त्यही हो। म त छोरीलाई, म छोरी, म नारी हो, म नारी हो। मैले नारीलाई एकदम एकदम यस्तो चुम्मा खाएर राख्नुपर्छ, मैले हरेक क्षेत्रमा जोगाउनुपर्छ। एउटा पुरुष हो नि, एउटा पुरुषलाई मैले जानेको छु जोगाउन, तर एउटा यिनीहरू बापति किन हुन्छ भने नि, यिनीहरू घोडा चढ्छ चढ्छ चढ्छ, बिचरा त्यो एउटा नारीलाई फालेर हिँड्छ। ऊ नेपाल अस्ति एउटालाई भुँडी बोकाएर नेपाल गयो नि त्यो, त्यसलाई मैले नेपालमा समाउन म त छोड्दिनँ के, म त बापतिलाई त म छोड्नेवाला छैन। ल बापति एउटा नारीलाई समाइसकेपछि आमा हो, आमा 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 हो, आमा आमा, नारी भनेको आमा गऱ्यो होइन, सम्बन्ध गर्नु तपाईँ पनि गरिन्छ, हामी पनि गरिन्छ, हामी मान्छे हो, हो अनि छैन
होइन यस्तो दिदी, नारीलाई समाइसकेपछि यस्तो हो दिदी, उनीहरूको दुईजनाको इच्छुक छ त इच्छुक छ, इच्छुक छैन छैन, तर नारीलाई पनि आफू कतिको सुरक्षित हुने आफूलाई थाहा हुन्छ नि त, हो कि होइन?
हो। Yes ग्रेट,
महिनामा हाम्रो एकचोटि महिनावारी हुन्छ, त्यो महिनावारी के कारणले भएन त्यो आफूलाई थाहा हुन्छ, हो कि होइन? अरूलाई थाहा हुन्छ हुँदैन।
yes very good हो। बुझाइदेऊ त कान्छी,
त्यो त आफूले आफूले सुरक्षा गर्ने दिदी। त्यस्तो यौन सम्बन्ध भनेको त्यो नहुने कुरा होइन, सबैको हुन्छ, तर आफूले आफूलाई राख्नु पर्यो।
मजाले हुन्छ नि, हानेको हाने गर्नुपर्छ, गर्नुपर्छ, किन गर्नुहुन्न?
म चाहिँ त्यही भन्छु।
के हो र पूजा गर्ने चौखटा होइन यो। चाबे डढे खरानी हुन्छ, गाडे किरा पर्छ।
यो भनेको सबै यो भनेको सबैको एउटै कुरा हो, त्यसमा लजाउने कुरा भएन। तर छोरी मान्छेले चाहिँ सकभर आफूलाई सुरक्षित राखेर गर्नु पर्यो नि त, होइन?
अब यिनीहरू भनेको अब अलिकति हुन्छ कि यसलाई यस्तो गरिदिन्छ भने उनीहरूले अब के हुन्छ। अनि तर एउटा इमान्दारी केटाले के गर्छ भने, ओहो म त एउटा नारी हो, म त आमा हो, हेट मैले यो नारीलाई हत्या गर्नुहुन्न, यो नारीलाई मैले कसरी जोगाउनु भनेर एउटा नारीको थाप्लो यहाँ राख्नुपर्छ। छोरा मान्छेले यहाँ राख्नुपर्छ नारीलाई। मन पर्दा चमत्कार, नमिल्दा बलात्कार।
आहा आहा, मन पर्दा आहा आहा, नपर्दा चाहिँ कहाँ लगेर फालौँ भा भने जस्तै हुन्छ।
होइन कसरी होइन, एउटा नारीमाथि चढिसकेपछि भाग्ने हो त? बिचरा उसको पेट पाठे घर हुन्छ हाम्रो, जान टोइलेटमा गएर फाल। किन एउटा नारी कुकुर चा, कुकुरसँग चढ, बिरालोसँग चढ, बाख्रासँग चढ, भैँसीसँग चढ न, किन खोज्छस् एउटा मान्छे? मान्छे खोजिसकेपछि मान्छे जस्तो व्यवहार गर्नुपर्छ। यथार्थ कुरा हो यो। शैतानको क्षेत्रमा नपर्छ फेरि
किन बिहान चेबी चपाती ए एबी चपाती, त्यहाँ मेरो छोरीले खानेकुरा मागिसक्यो, त्यहाँ छोरी बसिरहेछ, देखाउन मिल्दैन र पो त अर्काको सम्पत्ति।
हरेक कुरालाई। बर्बाद। म त सबै कुराहरू हेर्नु, म त फ्याङ फुङ भन्ने हो, सबलाई जोगाउने हो, बचाउने हो। हरेक क्षेत्रमा कति राम्रो जीवन छ हाम्रो, कति राम्रो जीवन छ। अनि लास्टमा दिदी मेरो पैसा खायो, ए दिदी मेरो यहाँ तँलाई तँलाई तँलाई
नेपाली दिदी नि आउनुभयो यहाँ, हेर्नु
को यो दिदी? रोज दिदी, म त सधैँ लाइभ हेरेर आउँछु दिदीको।
यहाँ तपाईँको बिग फ्यान हुनुहुन्छ दिदी, नमस्ते रे।
नमस्ते।
कुखुरै झारिदियो तपाईँलाई नमस्ते गरेको त।
म सधैँ लाइभ हेरेर बसिरहेको हुन्छु। अस्ति त्यो दुइटा नानी अफिसमा कुटेको थियो, त्यो दिन झन् हेरेर बसिरहेको थिएँ। हिजो कि अस्ति कहिले नेपाल गएछ है,
गयो।
उहाँ नै हो, पहिलाको पुरानो घर छोडेर आउनुहुने दिदी।
ए
राति पनि हेरेर बसिरहेको थिएँ, हिजो राति पनि।
हो र,
कतार बसेको म पहिला कति धेरै।
कहाँ कहाँ?
4 वर्ष बसेको।
कहाँ?
खलिफा टावरदेखि अलि यता त्यो अल अजिजिया भन्छ नि त्यहाँ।
ए बिलाजुमा। Good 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 good, बिलाजुमा बस्नु भएको रहेछ।
यसरी काम गर्नुपर्छ के, नयाँ राम्रो घर परेन भने अर्को घरमा आएर काम गर्नुपर्छ के राम्रोसँगले।
स्कुलको टिगल थियो त्यहाँ।
गएर भागेर त्यो आफ्नो नाम खराब गर्ने होइन।
हो, सिकिरह है, सिकिरह।
सबैलाई राम्रो परिदिन पर्यो नि कुकुर्नी।
होइन के, राम्रो नपरे पनि त भागे पनि आफ्नो ज्यानको सुरक्षा त आफूले गर्न सक्छ नि त, होइन र?
हो, कति रोज दिदीको लाइफमा कति मान्छेले हेरेर आउँछ, लाइभ हेरिरहेको हुन्छ।
हेर्नु
मेरो परिवार हो, मेरो परिवार, मेरो फ्यामिली हो, मेरो फ्यामिली हो, यो मेरो परिवार हो, मेरो बच्चा हो।
उहाँ पनि तपाईँको
सबलाई ज्ञान दिन्छु, सबलाई स्ट्रङ पार्छु म।
धन्यवाद। हामी सबै दिदीबहिनीको आशीर्वाद तपाईँलाई लागोस् अझै धेरै।
म टिकटकमा गएँ कि त्यो दिदीको लाइफमा हेरेर बसिरहेको हुन्छु धेरै जसो।
प्रायः जस्तो तान्नुहुन्न, मैले कति पछाडि बल्ल उहाँलाई तानेको।
भिडियोमा त जान्न म, तर हेरेर बसिरहेको हुन्छु। मलाई भिडियोमा जान मन लाग्दैन।
ए
के गर्नु दिदी, यस्तै छ नेपाली चेली बहिनी दिदी बहिनीहरूलाई फेरि नआइज नआइज भन्न नि मिलेन, तर आओस्, तर सुरक्षित तरिकाले आओस्, आफू सुरक्षित होस्, जस्तो आएको हामी त्यस्तै नेपाल जान सकोस्, त्यही भन्छु क्या म।
हजुर। ल कुवेतबाट पनि यस्तो कुराहरू सुन्न पाइन्छ, कोही वा वा गर्दै आएको पनि सुन्न पाइन्छ, भुँडी बोकेँ मैले भने नि सुन्न, जति जे जे सुनिन्छ रोज थापा पेजमा आउनु है सबै।
अस्तिको नानी कस्तो फोनमा बोल्दै थियो, पछाडिबाट मोबाइल थुत्यो कि कुट्यो कि के पो गर्यो है दिदी त्यो दिन मैले।
थुत्यो थुत्यो थुत्यो, गयो गयो, नानी पुगिसक्यो।
तपाईँको र हाम्रो नि लिनु पर्यो।
फेरि इराकमा त्यस्तो भएछ, इराकको अब गर्नु छ यो इराक, अहिले इराकमा हिजो बेलुका आएको छ।
दिदी बिचरा फोनमा बोल्दै थियो, पछाडिबाट मोबाइल थुतेर अफिसमा कुट्यो कि के गर्यो, मोबाइल थुतेर राखिहाल्यो कि लाइफमा लुकी लुकी आएको थियो।
भन्छु म,
र
जोइन गर्छु म।
म 24 घन्टा हेरिरहेको छु दिदीको भिडियो त।
जे जे सुन्नु छ यहाँ आउनु है, उहाँ उहाँ रोएको पनि देख्न पाइन्छ, हाँस्ने पनि देख्न पाइन्छ, सबै सबै देख्न पाइन्छ यहाँ त।
मेरो
हामी चाहिँ हाँस्नु पाएको,
हामी चाहिँ अहिले हाँस्न पाएछौँ।
अँ
एकचोटि चाहिँ रोयो मर्ने।
उहाँ दिदी एकचोटि रोएर आएको एक महिना बसेर उता
त्यस्तो दुःख त होइन, मान्छेहरू चाहिँ लास्टै नराम्रो कि कालो नकाले कहाँको इराकी हो कि कहाँको परेछ, सुत्ने टाइमै दिँदैन।
घर। ल भन्नुहोस् त, सुत्न टाइम दिएन भन्दैमा, काम गाह्रो पर्यो भन्दैमा भागेर आफू बिजोग भएर अरूसँग सुतेर उठेर काम गर्नुभन्दा यसरी अर्का अहिले घर चेन्ज गरे त्यो सही हो कि होइन, ल भन्नुहोस् त।
भाग्न चाहिँ भागेन क्या, त्यो त हो, विकल्पै नभएपछि भाग्छ कि मान्छे।
आमामामामा, जो मनुष्यले, सुन सुन ए बहिनी सुन, जो मनुष्यले आफ्नो रगत पसिना यसरी बेचेर खान्छ नि, त्यो भनेको जीवनको एउटा यस्तो हो नि, जीवनको डायमन्ड प्रपर्टी भन्छ कि यसलाई।
विकल्प नभएन भाग्न त, तर
जसले आफ्नो रगत पसिनामा छाती खोलेर खान्छ, ऋण धन खोज न, तिमीलाई आइफोन चाहियो, तिमीलाई घर घर चाहियो, तिमी घरेडी चाहियो, ल्याउ न ब्याङ्कको लोन 1 करोड ल्याऊ, 50 लाख सबै पाए त। छाला बेच्नुपर्छ, दुनियाँ गेडे छ उत्तानो पर्नुपर्छ।
गुड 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 दिदी गुड।
खोइ हामीले आइफोन पनि चलाएकै छौँ, हामी लाखौँ रुपियाँमा दौडेको पनि छौँ, उत्तानो पनि परेकै छौँ, खोइ त हामीलाई मतलब।
बरु टिकटिके मोबाइलै सही दिदी, अरूको कमाइको आइफोन भन्दा आफ्नो पैसाको बटनवाला मोबाइलै सही।
छोरी मान्छेले कहिले पनि निर्दो भएर कहिले नगर्नु है। बरु नि ए दुई चारजनालाई बोलाएर आइज न ओइ आइज भने छोरी मान्छेको पावर, आइज न, तँलाई पनि हामी आइफोन किनिदिनुपर्छ।